Hello everyone, good morning. शुभ बिहानीको धेरै धेरै शुभकामना हजुरहरूलाई। मेरो फेसबुक फ्रेन्ड अनि मेरो फेसबुक युट्युब मेरो फ्रेन्ड साथीहरूलाई शुभ बिहानीको धेरै धेरै शुभकामना। आज पनि म मेरो माइत घरमै छु। बिहानैको दृश्य हजुरहरूलाई देखाउँदैछु। मेरो माइत घरमा यस्तो प्रकारको हुन्छ बिहानैको दृश्य। अब 7 बजीदेखि यो सबै गाडीहरू फेरि सिलगढीतर्फ कोही खरसाङतर्फ लाग्छन्। अनि फेरि बेलुका फेरि गाडीहरू यहाँ आउँछ सधैँ नै। मेरो घरबाट देख्ने भ्युसहरू है यो सबै मर्निङको भ्युसहरू यस्तो प्रकारको हुन्छ। अनि यहाँ आज त हेर्नुहोस् न, यहाँ जवाकुसुमले फुलिरहेको रहेछ। यहाँनिर मेरो माइत घरमा स्नेक प्लान्ट फुलिरहेछ, यो पनि कति राम्रो छ हेर्नुहोस् न। मेरो माइत घरमा मेरो आमा र मेरो बुहारीले प्लान्टहरू लगाउनु भएको रहेछ। मेरो आमा पनि एकदमै प्लान्ट लभर हो। मेरो आमा पनि जाति हुँदा त पहिला पुरा प्लान्टहरू फुलहरू हुन्थ्यो घरमा। फिलहालमा चाहिँ यस्तो लगाइरहेको छ। आमा बिमारी हुनुभएको थियो, फुलहरू पनि स्याहार्नु पाएन, कति भयो बिमारी हुनुभएको। बल्ल अहिले आमाको अपरेसन भएर चाहिँ अलिक सन्चो छ। आमालाई स्याहार्नुको लागि म आइरहेको थिएँ। यहाँ प्लान्टहरू हेरिरहेको छु। अनि प्लान्टहरू हजुरहरूलाई देखाउँदैछु मेरो माइत घरको। कति राम्रो छ हेर्नुहोस् न। जेरेनियम पनि कति राम्रो कलरको, डबल कलरको रहेछ, कति राम्रो रहेछ जेरेनियम। हवस् त एभ्रिवान, आजलाई यतिमै। Thank you so much हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। हेलो साथीहरू, आज म माइत घरको नजिक यहाँ देवीस्थान छ, अनि देवीस्थान जाँदैछु मेरो फुपू र म। अनि मेरो माइत घरको बाटोहरू देखाउँछु हजुरहरूलाई सबै यो पहाडी अनि मेरो माइत घरको गाउँघरको बाटोहरू। ती जाँदैछु देवीस्थानमा। अहिले हजुरहरूलाई म देवीस्थान देखाउने छु है। गाडीहरू चलिरहेको हुन्छ। मेरो फुपू र म जाँदैछु देवीस्थान। देवीस्थानको पनि नजारा हजुरहरूलाई देखाउने छु।
माइत घरमा छु है साथीहरू, मजा आइरहेको छ माइत घरमा। देवीस्थान आउने बेला भयो। सबै मेरो माइत घरको बचपनमा खेलेको रमाएको बाटोहरू हो। माइत घर आउँदाखेरि खुसी लाग्छ। हामी सानो हुँदा खेलेको रमाएको बाटोहरू हो। मेरो माइत घरको सबै बाटोहरू बचपनमा सानो हुँदा खेलेको रमाएको बाटोहरू है साथीहरू। त खुसी लाग्छ यहाँनिर आउँदाखेरि, साह्रै खुसी आउँछ, बचपनको याद आउँछ साथीहरू। अस्ति पूजा भएको थियो, आउनु पाइनँ, अनि आज देवीस्थानको पूजा आएको साथीहरू। फेरि देखाउँछु है हजुरलाई अरू सबै दृश्यहरू। यहाँनिर चाहिँ ठुलो देवीस्थान छ। बचपनमा हामीले यहाँ सानो सानो हुँदादेखि नै हामीले यहाँ आएर पूजा गर्थ्यौँ, देवीको पूजा गर्थ्यौँ। गाउँको सबैजना मिलेर देवीको पूजा गर्थ्यौँ। सो आज पनि यहाँ अस्ति रामनवमीमा ठुलो भव्य रूपमा पूजा भएको थियो। देवीस्थानको गाउँघरको मिलेर हामी आउन पाएनौँ, किनकि मेरो आमा बिमारी हुनुहुन्थ्यो, हस्पिटलमा हुनुहुन्थ्यो, आउन पाएन। र आज आएको देवीस्थानको दर्शन गर्नका लागि। सो हजुरहरूलाई देखाउने छु देवीको राम्रो जग्गा छ। हामी त दिनभरि यहाँ नै आएर बिताउँथ्यौँ, कति खुसी लाग्थ्यो। आज त कोही छैन र पनि देवीको दर्शन गराउनुको लागि मेरो फुपूसित म आएको हो। हजुरहरूलाई देखाउने छु हाम्रो देवीको स्थान। कति आनन्द लाग्छ। हे देवी देऊ, मेरो घर परिवारलाई, मेरो सबैजना शाखा सन्तान, युट्युब फ्यामिली, फेसबुक फ्रेन्डहरू जति पनि मेरो शाखा सन्तानहरू सबैलाई रक्षा गराउनु, रक्षा गराउने। मेरो फुपू हुनुहुन्छ अगाडि अगाडि, मेरो फुपू र म आएको। अरे यहाँनिर चाहिँ के अरे सानैदेखि हामीले मान्दै आएको हो। एकदम सत्य छ, सत्य लुकेको छ यहाँ। मानिसहरूले भन्नुहुन्छ यस्तो विश्वास गर्नु हुँदैन भन्नुहुन्छ कतिजनाले, तर मलाई त साह्रै विश्वास लाग्छ, साह्रै विश्वास लागेर आउँछ। अनि म दर्शन गर्न आएको हो।
हेर्नुहोस् न, बचपनदेखि छ यो ठुलो, हेर्नुहोस् न कति राम्रो छ, बचपनदेखि नै छ यहाँनिर। हामी सानैदेखि हामी यहाँ आएर खेल्थ्यौँ, पूजाहरू गर्थ्यौँ। देवी स्थान हो यहाँनिर। हामीले हर साल पूजाहरू गऱ्यौँ भने हाम्रो सबैजना गाउँको मान्छेहरूलाई सुरक्षाको हामी महसुस गर्छौँ। कति राम्रो छ। आज चाहिँ कति राम्रो एरियामा छ, आनन्द आउँछ, शान्ति जग्गा छ। साथीहरू, हजुरहरूले पनि दर्शन गर्नुहोस्। मेरो माइत गाउँको देवी स्थानको हजुरहरूले पनि दर्शन गरेर हजुरहरूलाई पनि मङ्गलमय होस्, एकदम राम्रो होस्। अनि मेरो घरको परिवार, मेरो शाखा सन्तान, मेरो भाइ, मेरो बुहारी, मेरो सबै गाउँको, मेरो फेसबुक फ्रेन्ड, युट्युब फ्यामिलीहरू सबैजनालाई रक्षा गरून् है हे देवी माता, हे सिंह देवी माता, सबै देवदेवताले रक्षा गरून् मेरो सबै परिवारलाई, मेरो घरलाई रक्षा गरून् है प्रभु भगवान्, हे माता।
भनेको जस्तै भएन।
साथीहरू, मेरो फुपूले देवी स्थानको सफा गर्नुहुँदैछ। देवी स्थानमा पत्ताहरू पुरा झरेको रहेछ अनि मेरो फुपूले सफा गर्नुहुँदैछ। साथीहरू, मेरो कान्छी फुपू हो,
यति मात्रै होइन,
पत्ताहरू सफा गर्नुहुँदैछ मेरो फुपूले। अनि म पनि गर्छु, अब क्यामेरा राखेर म पनि सफा गर्छु, बाटोहरू सबै सफा गर्छु म पनि। मेरो फुपूले यहाँ सबै गर्नुहुँदैछ। यो पत्ताहरू यहाँनिर यत्रो ठुलो पत्ता छ अनि यहाँनिर झर्छ। अनि जो पनि आउनुहुन्छ, गाउँको सबैजना जो पनि आउनुहुन्छ सबैजनाले नै सफा गरेर जानुहुन्छ। यहाँ हामी सबै गाउँघरको, मेरो माइत घरको, गाउँघरको सबैको देवीस्थान हो, मन्दिर हो। जो पनि फर्स्ट आउनुहुन्छ सबैले नै सफा गर्नुहुन्छ यहाँ। फुपू, यहाँनिर सफा गर्दा हजुरलाई आनन्द लाग्छ,
आनन्द लाग्छ, एकदम खुसी, एकदम खुसी,
खुसी लाग्छ? यहाँ आउँदाखेरि शान्ति हुन्छ तपाईँलाई? शान्ति छ नि जग्गा।
शान्ति, अचम्मै शान्ति नि। अब
अस्ति कस्तो भयो भन्नुहोस् त उयसमा, अस्ति शिव उयो के अरे अस्ति रामनवमीमा यहाँ ठुलो भव्य रूपमा भयो नि, कस्तो भयो भन्नुहोस् त?
बहुत राम्रो भयो। 3 दिने पूजा लाग्नु भएको थियो, बहुत राम्रो भयो।
हजुर,
भजन गर्नेहरू पनि बहुत रहस्य उत्योहरू आएछ, रहस्यहरू आएछ।
एकदमै टाढा टाढा है।
भगवान् भगवान् टाढोबाट त्यो उत्यो गर्ने भजन गाउनेहरू क्या हो, राम्रो राम्रो आएको थियो। फेरि भएन, यो हाम्रो गाउँको एउटा हेर्दाखेरि मुख लाग्दैन, तर त्यसले सब काम गर्नुहुन्छ, बिजुली इत्यादिको कामहरू सब गर्नुहुन्छ। त्यसको नाम के अरे?
शिवकार, ए शुभकार, शुभकार।
शोभाकार। शोभाकार। त्यसले शेर हिँड्दै गरेको, सिंहदेवीले सहर गर्दै गरेको भेट्नुभयो यही स्थानमा।
साक्षात् हजुर, साक्षात् रूपमा सिंहदेवी हिँड्दै गरेको देखे अरे नि शुभकारले फुपू।
के सिंहदेवी। अन्त सबैजना दुख गरेर आत्तिएर हेर्न आउँदाखेरि त अहिले
अरूहरूले चाहिँ दर्शन पाएन, सिर्फ शुभकारले मात्रै। शुभकार चाहिँ हाम्रो गाउँको मेरो भदै पर्छ।
हेर्दा त लाटो छ।
उसको हेर्दाखेरि एकदमै बाठो, तर उसको मुख लाग्दैन। तर त्यो दिन यहाँनिर पूजा भएको बेलामा साक्षात् रूपमा सिंहदेवी हिँड्दै गरेको शुभकारले देखे अरे। अनि फुपूले भन्नुहुन्छ यहाँ एकदमै साक्षात् एकदम सत्य छ भनेर भन्नुहुन्छ। मलाई पनि साह्रै साह्रै सत्य लाग्छ। यहाँ मेरो माइत घर आएपछि यहाँ नआए त हुँदै हुँदैन मलाई यहाँ दर्शन गर्नु।
अहिलेसम्म हामीलाई यत्रो बनाइदिएको, हामीलाई यत्रो बनाइदिएको, यहाँकै हामीले आशीर्वाद पाएर, यहाँ सिंहमा देवीबाट पनि हामीले आशीर्वाद पाएर हामी यत्रो भएको हो। मेरो माइत घरमा मेरो बचपनदेखि नै हामी यहाँ आएको हो। सबैजना आएर यहाँ साफसफाइ, यहाँ पानीको सबै कुरोको सुविधा छ साथीहरू। एकदमै ठुलो छ साथीहरू, यति डरलाग्दो ठुलो छ। मेरो फुपूले सफा गर्नुहुँदैछ। आउनु आउनु
यस्तो उकालो घुम्नुहुन्छ?
गर्नु न, यसै झर्नु हो। आउनु यसो गर्नु। यी झन्डाहरू सबै निकालिदिनु। यिनीहरू यता पनि सिँचाइदिनु। यताबाट यता फर्केर, यता फर्केर गर्नुपर्छ, यता निस्केको हो नि त। नो भयो। हेलो साथीहरू, हामीले पूजा पनि सक्यौँ, अब हामी घर जाँदैछौँ। वान्स अगेन फेरि हेर्नुहोस् हजुरहरूले यहाँको नजारा हाम्रो देवस्थानको। अब जाँदैछौँ है घर फुपू र म। अनि खुसी लाग्यो, आनन्द लाग्यो। यति साह्रो पिस एरिया छ कि के भन्नु र साथीहरू, यति साह्रो हावा सरर चलिरहेको, कस्तो आनन्द आउँछ साथीहरू, कस्तो मजा आउँछ। पिस एरिया छ, पूजा पनि गर्यो, दर्शन पनि गर्यो। अब घर जाँदैछु फुपू र म। सक्यो। वाटर बोतल पनि लिएर आएको थिएँ, पानीको बोतल पनि लिएर आएको थिएँ। अब फुपू जाँदैछ अगाडि अगाडि। अब हवस् त साथीहरू, thank you अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. गरिसक्यो? लड्छ है नानी छ। बाई। मेरो फुपू हो साथीहरू, मेरो फुपू, मेरो कान्छी फुपू। आएको। रूपा पनि आउँदैछ अरे होइन फुपू बेङ्गलोरबाट।
आउँदैछ।
तिनीहरू पनि टाढो टाढो छ आफ्नो रोजगार गर्नुको लागि, आफ्नो जीविका चलाउनुको लागि। मेरो सबैजना गाउँघरको भाइ बहिनीहरू, दिदीभाइ सबैजना टाढा टाढा कोही फौजी छन्, उनीहरूले पनि हेरोस् भनेर यो भ्युसहरू देखाइरहेको छु। कस्तो आनन्द आउँछ साथीहरू, छोड्नु मन लाग्दैन नि हौ यहाँ आएपछि, यति साह्रो आनन्द आउँछ। गाडी हिँडेको हिँडेको गर्छ, कति राम्रो छ नि हौ, मजा लाग्छ।
माथि पुग्यो अहिले, यहाँबाट गएको गाडी माथि पुग्यो। बाटो कस्तो राम्रो छ है फुपू।
बाटै राम्रो, बाटै राम्रो निस्किन्छ।
माइत घर बसिन्जेल सधैँ बिहान बिहान मर्निङ टाइममा आउँछु अनि जान्छु, घर फर्किन्छु। मर्निङ टाइममा आएर पूजा गरेर यहाँ सफा गरेर देवीस्थानमा सफा गरेर घर फर्किन्छु। कस्तो आनन्द आउँछ साथीहरू। मेरो माइत घरको यादगारको लागि सबै खिचिरहेको छु साथीहरू।
अहिले बिहा गरेकी गरेको छैन अरे।
साथीहरूलाई घर जाँदै गरेको घरको बाटो देखाउँदैछु। मेरो कान्छी फुपूसित छु आज। मेरो कान्छी फुपूको घर पनि मेरै माइत घरकै छेउमा छ। फुपूको आफ्नो घर पनि, फुपूको पनि छोराछोरी सबै बिहादान भएर सबै बाहिर छ। अनि अहिले फुपूको घरमा फुपू र मेरो फुपा मात्रै हुनुहुन्छ। मेरो कान्छी फुपू हो। ए बाटोहरू राम्रो छ, बाटोहरू बाटो कस्तो राम्रो छ बाटो।
बाटै राम्रो मजाले लिएर आउनु कसले
गाडी त हिँडेको हिँडेको हिँडेको। साथीहरू मेरो माइत घर फर्किँदाको भ्यूहरू छ। हेर्नुहोस् है साथीहरू, हिजो चाहिँ मैले मेरो घरबाट खिचेको भ्युसहरू हो।
घर आइपुग्यो।
यो चाहिँ घरको यता बाटो, गाडी हिँड्ने बाटोबाट मेरो माइत घरको यस्तो प्रकारको छ। डाँडामा छ मेरो माइत घर। हिजो चाहिँ मैले मेरो घरबाट देखाएको भ्युसहरू, घरबाट देख्ने भ्युसहरू देखाएको थिएँ। यो रुखै रुखले छेलेको छ मेरो माइत घर। मेरो माइत घर चाहिँ सिमलिङ हो, सिमलिङ टी गार्डन हो। यहाँनिर घरको गाडी राखिरहेको छ। यहाँबाट यस्तो प्रकारको देख्छ। गाडी आएको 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 हुन्छ। कन्टिन्यू। नमस्ते। हुन्छ। को नमस्ते भन्नुहुन्छ। हजुर, भिडियोमा गर्नुभएको अरे हो। नमस्ते। गाडीको पेसेन्जरहरू आमामामा गाडी उठ हिँडेको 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 एकछिन खाली हुँदैन, यस्तो हुन्छ। मेरो माइत घर देख्दैछ यहाँबाट। मेरो माइत घर देख्दैछन्। मेरो माइत घर हो। यतापट्टि ठुलो भाइको हो, यतापट्टि सानो भाइको हो। मेरो माइत घर यो ठुलो भाइको हो। ठुलो भाइको खरसाङमा पनि छ, अनि यहाँ पनि छ। अनि यो चाहिँ हो सानो भाइको, मेरो मूल घर, मेरो माइत घर। यहाँ चाहिँ यहाँ दोकान छ, मेरो भाइ बुहारीहरूको दोकान हो, एमर सप दोकान हो। यहाँ चाहिँ मेरो फुपूको घर, यो चाहिँ मेरो फुपूको घर हो।
फुपूको घर हो। लु फुपू घरमा जाउँ है अब, ल मेरो घरमा जाउँ, फ्रुटहरू खानुपर्छ घरमा गएर।
एउटा
ल
फ्रुट खाएर आउँछु।
घरमा गएर फ्रुटहरू खानुपर्छ। ल यो चाहिँ फुपूको घर हो साथीहरू, यो फुपूको घर हो। यहाँ पनि छ नि ब्याङ्कहरू छ।
हेर्नेहरूलाई
ए के के हाम्रो गाउँमा त पिकी ब्याङ्कहरू छ।